साथीहरू नमस्कार, स्वागत छ मेरो युट्युब च्यानलमा। साथीहरू, आज चाहिँ मैले चाहिँ मेरो कौसीमा फलिरहेको अकबरे खुर्सानीको चाहिँ हार्भेस्टिङ गर्न जाँदैछु। मेरो हार्भेस्टिङ यो चाहिँ अलि सबै थोक पाएको, अनि त्यसपछि टिप्ने भन्दा भन्दै हेर्नु न यति खेरो गएको छ, हेर्नु झरेर। मेरो मात्रै यस्तो भएको हो कि सबैको यस्तो भएको, बढी पानी परेर भन्छन्। यसरी खेरो गएको छ है हजुरहरू। ए यो टिपेर चाहिँ अलि पछिसम्म यो त धेरै खाइँदैन नि, कहिलेकाहीँ खाना नरुचेको बेलामा होइन, अनि यसो तलतल लागेको बेलामा भनौँ न, यसरी खाने हो। अनि म चाहिँ आज यो मेरो हार्भेस्टिङ गर्न लागिरहेछु है साथीहरू। यो चाहिँ पिरो हुन्छ क्या एकदमै, यताउता जुन अङ्गहरूमा लाग्यो भने चाहिँ एकदम पिरो भएर सहनै नसक्ने हुन्छ। त्यही भएर मैले चाहिँ पन्जा लगाएको छु है साथीहरू। जे होस् काम गर्दाखेरि चाहिँ पन्जा लगायो भने सुरक्षित नै हुन्छ होइन, हातहरू पनि फुट्दैन। अनि यही हो, मैले चाहिँ हार्भेस्टिङ गर्न लागेको छु। यो खास यो धेरै पाकेर पनि हुनसक्छ होइन, धेरै पाकेर नि होला। यस्तो कस्तो राम्रो कलरमा हेर्नु न, एकदम बेस्ट कलर होइन। त्यही भएर चाहिँ यो टिप्न लागिरहेछु साथीहरू। अनुसार र ठाउँ अनुसार ठिकै छ, खान पाइरहेको छ नि होला। फलाएको पनि देखाउनुहोस् है भन्नुभएको थियो हाम्रो एकजना अधुरो किचन ब्रदरले। ल हेर्नुहोस् है, मेरो यसरी फलिरहेछ। भिएनसिसको जति चाहिँ भएन, भिएनसिसले मजाले स्याहार गर्नुहुन्छ क्या खुर्सानीको। उहाँको खुर्सानी फेरि एकदम भाइरल हो। हरियो खाना, यो हरियो खाना चाहिँ खुब मजा आउँछ कि। यो चाहिँ सुकेको चाहिँ पछिलाई, यो पछिको लागि राम्रो हुन्छ होइन। यो हरियो खाना चाहिँ अकबरेको एकदम मजा आउँछ। हार्भेस्टिङ गर्न गजब हुन्छ नि है हजुरहरू, रमाइलो लाग्छ मलाई त। जे को नि हार्भेस्टिङ गर्न खुब रमाइलो लाग्छ। हेर्नु कस्तो मिठो कलर, राम्रो कलर भएको छ। यो रातोको भन्दा यो हरियो एकदमै टेस्टी हुन्छ कि गरेर खानको लागि चाहिँ। हेर्नु यसरी कौसीमा पनि यसरी फल्छ नि। ल हेर्नुहोस् त कस्तो मजाले यो पछि बिउ मल लागेछ कि। ल हेर्नु त, यो चट्ट चट्ट कौसीमा बसेर टिप्दाखेरि कस्तो मजा आउँछ नि त। यो त यी यस्तो कौसीको सानो कर्नरमा यसरी राखेर पनि फलाउन सकिन्छ नि त। यो सानो एरिया, अब मान्छेको जग्गा नभएको मान्छेहरूले पनि रहर लाग्छ भने कसैलाई माग्नु पर्दैन क्या, यी यसरी टिपेर खान सकिन्छ नि त। पौरख हुनेले अरूलाई माग्नु पर्दैन, अरूको कमाइमा ताक्नु पर्दैन। ए यो छिप्पिएपछि आफै झर्ने चाहिँ। यस्तो फेरि रथङ्गे रथङ्गे चाहिँ टिपेर यो खानासँग खाना यस्तो मजा आउँछ। यस्तो यस्तो खालको यो रेड होइन, यस्तो हरियोमा के खुब स्वाद आउँछ क्या यस्तो चाहिँ। यस्तो एउटा चाहिँ मैले यस्तो गरेको थिएँ कि ठाउँ नभएर अब यस्तो शीतलमा राखेको यस्तो भयो।
यसलाई टिप्नै पर्यो क्या। ल साथीहरू, यति फल्यो है त। अब झाङ पनि सानो सानो भएर होला। यसलाई चाहिँ कसरी चाहिँ अब ल है साथीहरू, अब यो ठाडे खुर्सानी पनि यस्तो दामी स्वादिलो हुन्छ कि साथीहरू। ल मैले चाहिँ यसको हार्भेस्टिङ गर्न लागेको छ। यस्तै यो चाहिँ हामीले चाहिँ हिउँदमा यसलाई सुकाएर उसिनेर बफाएर सुकाएर राख्यो भने, स्टोर गर्यो भने चाहिँ हिउँदभरि खान पाउँछ कि साथीहरू। हेर्नुहोस् त, यो खुर्सानी हरियो पनि केही हुन्न, हरियो पनि मिठो हुन्छ नि।
रातो रातो चाहिँ टिप्यो भने
रातो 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 गर्ने हो भने त पाक्न पर्यो नि त, मजाले पाक्न दिनु पर्यो कि पाक्न दिने हो? पाक्न दिउँ नि त है।
पहिला रातो रातो टिपौँ अनि
दुई लटको छ कि यहाँ त यो पनि। ए यो त एउटा जिरे त भयो, जिरे खुर्सानी रातो रातो गर्ने खुब स्वादिलो हुन्छ।
सुरुमा कालो भए पनि पछि रातै हुँदो रहेछ है।
अब हिउँदमा त त्यति साह्रो यो चिसो लागेपछि फल्दैन नि त, त्यतिखेरको लागि चाहिँ स्टोर गर्नलाई चाहिँ यही हो, राख्नुपर्छ यतिखेर, नत्र भने सबै कुहिएरै झर्छ। थोरै भने यस्तो पिरो छ कि पिरो नभई तरकारी अचार मिठो हुँदैन। साथीहरूलाई, नेपालीहरूलाई त थाहै होला, विदेशीले चाहिँ खाँदैन क्या चिल्ली
विदेशीले खान्छ,
खान्छ
चाइनिजहरू त कोही कोही त खप्पिस हुन्छ, ए 10-12वटा खाइदिन्छ यस्तो
है, नेपाली जस्तै त होला नि,
एक छाक खाना खाँदा। तर यो खुर्सानी खाइरहने मान्छेलाई त ऊ हुन्छ अरे नि त नि, क्यान्सरहरू को सम्भावना त्यति हुँदैन।
हुँदैन?
अँ
ए
हरियो हरियो खुर्सानी
हरियो खुर्सानीले त मृगौलालाई पनि राम्रो गर्छ अरे नि त नि। मृगौला रोगीहरूले त यो हरियो खुर्सानी खाँदो रहेछ प्राय। मेरो छोराको मित बाउ मृगौलाको रोगी हो, उसले खान्थ्यो, हरियो खुर्सानी खान्थ्यो। तर त्यस्तो आहा हुने गरी चाहिँ फलेको होइन है साथी, तर फलाइको तरिका चाहिँ एकदम बेस्ट के, राम्रो
यहाँ त कति हुनुपर्ने आँखा हुनलाई, भररै छ त नि।
हो। ए ल छ अरे है, सरले भन्नुभएको त्यही त। हेर्नु ठाउँ ठाउँमै छ त यो। यो त कस्तो मिठो हुन्छ क्या भातसँग कुटुक कुटुक टोक्ने यो।
अनि मान्छेले डल्ले खुर्सानी डल्ले खुर्सानी भन्छ,
हाम्रो पार्वती राई सिस्टर अनि रानी राई सिस्टर, आहा हजुरहरूलाई पठाइदिनु पर्छ क्या हो। हाम्रो खुर्सानीको पनि विज्ञापन गरिदिनु खाँदाखेरि। ल तारा सिस्टरले पठाउनु भएको कुटुक्क भन्दै खानुहोस् है। यहाँ अलि नजिक भए म पठाइदिन्थेँ, थाहा पनि छैन। आफैले मुकबाङ गर्न नि मलाई त झ्याउ लागेर झ्याउ भन्ने कि के भन्ने, मनै लाग्दैन मलाई मुकबाङ गर्न नि।
मुखबाङलाई क्यापासिटी पनि चाहियो नि खान सक्ने।
खान सक्ने क्षमता छैन। अब त्यति मासु लिएर कमलङ कमलङ खानु पर्यो, म आफू मासु खान सक्दिनँ। यो तल तल छिप्पिया रहेछ नि त यी। हेरे क्या गजब हो।
मान्छेले ढेँडे खुर्सानी ढेँडे खुर्सानी भन्छ है, ढेँडे खुर्सानी झन् खराब जस्तो लाग्यो मलाई।
हो
खाएपछि पनि पेटमा गएर पोल्ने कि त्यो दानाहरू नचपेको निलिँदो रहेछ क्या है।
ए औतो पऱ्यो। ए त्यो पचाउन गाह्रो।
पेटमा गएर भत त त त त पोल्छ त, यसले पोल्दैन।
ए
कति 3-4 दिन भयो मैले कन्टिन्यू,
ल सुन्नुभयो साथीहरू, यो एकदम बेस्ट रहेछ नि त खानालाई।
3-4 दिन भयो मैले कन्टिन्यू खाइरहेको छु एउटा।
त्यो अकबरे खुर्सानीले पेट पोल्छ अरे, यसले पेट पोल्दैन अरे। भनेपछि त्यसको अकबरे खुर्सानीको खाना चाहिँ मिठो, बास्ना एकदम मिठो हुन्छ नि त। त्यसको बास्ना कस्तो मगमग मगमग आउँछ अकबरे खुर्सानीको। खाँदा नै त्यस्तै टेसिलो, भात रुचाउने खालको हो। सबैमा एउटा एउटा गुण हुन्छ भनेको हो रहेछ क्या हो, त्यसमा त्यो गुण होला कि त्यसलाई भात रुचाउने, यो चाहिँ पेट नदुख्ने, पिरो हुने, त्यही होला। छैन अब त्यति साह्रो लागेको त। ल यति चाहिँ टिपियो।
भइहाल्यो नि बिस्तारै।
आफूलाई खानालाई अब बाहिरबाट ल्याउनु परेन नि त, अब छँदैछ। फेरि पानी पनि। साथीहरू मैले चाहिँ डल्ले खुर्सानीलाई चाहिँ यो बिस्तारो बिस्तारो यो डाँठ हटाएर, यो डाँठ हटायो भने चाहिँ राम्रो हुन्छ। यो डाँठै शुद्ध चाहिँ बनाउनु हुँदैन। जे गर्दा पनि स्टोर गर्दाखेरि राम्रोसँग विचार गरेर स्टोर गर्नुपर्छ। अब यसपालि चाहिँ मैले 25%, 100मा 25% चाहिँ बोइल गर्ने। अनि यो खासै हजुरहरूलाई थाहा छ कि छैन, बोइल गरेको चिजहरू त एकदम छिटो घामले सुक्ने अनि छिटो ओभाउने हुन्छ कि साथीहरू। त्यो भएको हुनाले म बोइल गर्छु। अनि यो हरियो खुर्सानीलाई पनि यो ठाडे खुर्सानी हो, एकदम मिठो स्वादिलो हुन्छ यो। यसलाई चाहिँ म बिड नभाँचिकन यसलाई चाहिँ त्यसै राख्ने, बिड नभाँच्ने, तर यसलाई चाहिँ 25%, यसलाई 15% जस्तो बोइल गरेर सुकाएर राख्यो भने चाहिँ एकदमै सुकाएर भेनेगरमा राख्दा पनि हुन्छ, यसलाई अचार बनाएर राख्दा पनि हुन्छ, तर सुक्न चाहिँ 25% नै सुक्दा पनि हुन्छ। यो चाहिँ धेरै सुक्नु पर्दैन बोतलमा राख्नको लागि, किनभने बोतलमा चाहिँ कि चाहिँ भेनेगरसँग कि चाहिँ तेलसँग राखिन्छ नि त, त्यही भएर पनि राख्ने विचार गरेको छु कि यसलाई पनि यो चाहिँ टेस्ट गर्नको लागि कस्तो हुँदो रहेछ भनेर चाहिँ मैले बोइल गरेर सुकाएर राख्छु। हेर्नुहोस् साथीहरू, यो चाहिँ एकदम मिठो लाग्ने कि, असर पनि नगर्ने रे के यसले चाहिँ, यसले पेट दुख्न यताउता असर गर्दैन अरे क्या, राम्रो हो नि। तर यो ढेँडे खुर्सानी चाहिँ देख्न चाहिँ यस्तो हो है साथीहरू। मैले पोहोर बनाएको अचार चाहिँ एकदमै सबैलाई मन परेको। हेलो साथीहरू, मैले चाहिँ यो चाहिँ डाँठ निकालिसकेँ। अब चाहिँ म यसमा हाल्ने। ल यसरी चाहिँ स्टिम गर्ने। त्यसपछि मैले यसलाई पनि थोरै स्टिम गर्छु। यस्तो मिठो हुन्छ कि यसलाई चाहिँ पुरै पाकिसकेपछि 5 मिनट पछि यो राख्ने, यसलाई चाहिँ अघि नै राख्ने। पानी भल्किसक्यो साथीहरू, हेर्नुहोस् है। अब यसलाई चाहिँ पछि राख्ने के, यो चाहिँ यसलाई चाहिँ पछि राख्ने, यसलाई चाहिँ अघि राख्ने। हेर्नुहोस् है साथीहरू, यसलाई चाहिँ अलि अघि स्टिम गर्ने।
हरेक कुरा नियमपूर्वक गऱ्यो भने हुन्छ। अब बाफिन लागेको छ, थोरै थोरै 25% बाफिएर गरेपछि चाहिँ यो चाहिँ 10 मिनट भइसक्यो बाफिएको, धेरै बफाउनु नि हुँदैन। अब यसलाई चाहिँ 5-10 मिनट पकाउनु पर्यो। यो हरियोलाई चाहिँ, यो सानो छ नि त, त्यही अलि हरियो पनि छ, पाकेको पनि छैन, छिप्पिएको पनि छैन, त्यही भएर यसलाई चाहिँ एकदम थोरै थोरै तताउने। अब यसलाई 10 मिनट जति मात्रै गर्नुपर्छ। अब चाहिँ यो भयो होला होइन, बाफियो होइन, बाफिसक्यो, एकदमै खरो बास्ना आएछ। 10 मिनट भइसक्यो। तल चाहिँ यो पुरै भयो, यो धेरै बाफियो। अब एकछिन ग्यास अफ गरिदिउँ, ग्यास अफ गरेर राखिदिएँ, त्यत्तिकै बाफिन्छ एकछिन। यो चाहिँ अब स्टिम भइसक्यो हामी, यो स्टिम भइसक्यो। यसलाई अब बाहिर लिएर जाने। मैले पहिला बनाएको छु, त्यो लिङ्क चाहिँ म यो भिडियोमा राखिदिन्छु होइन। त्यही तरिकाले हजुरहरूले त्यो मसलाहरू राखेर बनाएर खानुभयो भने हजुरहरूलाई सधैँ मिठो त्यही मात्रै बनाऊ जस्तो लाग्छ। म त्यो लिङ्क राखिदिन्छु यो भिडियोमा। हस् त, नमस्ते, बाई बाई। हरेक तरिकाले चाहिँ यसरी हामीले चाहिँ स्टोर गरेर राख्न सकिन्छ, धेरै बेरसम्म राखेर खान सकिन्छ साथीहरू। खुर्सानीलाई स्टोर गरेर राख्ने तरिका विभिन्न त हजुरहरू यसरी सुक्खा बनाएर ड्राई बनाएर राख्नुहुन्छ कि अब यसलाई चाहिँ अलिअलि सुकाएर चाहिँ यसलाई भिनेगरमा डुबाएर राख्नुहुन्छ कि अथवा यसलाई चाहिँ मरमसला हालेर चाहिँ मिठो बनाएर चाहिँ स्टोर गर्नुहुन्छ। अनि यसरी भिनेगरमा यसरी राख्दा पनि राम्रो हुन्छ साथीहरू।